उहाँ जज गर्ने को? They are not a court.
5 अरब 80 करोडको चाहिँ अहिले आएको छ।
तपाईँहरूले तिर्नुपर्ने 5 अरब 60 करोड मात्रै।
त्यसमा पनि जरिवाना लगाएर 25% जरिवाना लगाएर 8 अरब भन्नुभएको छ उहाँहरूले। अहिले चाहिँ मैले भनेको हामी प्रमाणको आधारमा तिर्छौँ भनेपछि त्यसमा 1 अरब 2 अरब घटी होला बढी होला, त प्रमाणको आधारमा हामी 7 अरब भए तिर्छौँ, 8 अरब भए तिर्छौँ
मोटामोटी कति छ
अब सकौँ हजुर,
भनेपछि प्रमाण सकिहाल्यो नि हजुर।
अहिले कति छ तपाईँहरूको अहिले तिर्नुपर्ने तपाईँहरूको विचारमा?
सकौँ ल।
हाम्रो विचारमा त अब मैले सबैको त्यसरी जिम्मा लिएर हामीले हेरेको छैन हजुर, हामीसँग छैन, तोकिएको प्रमाणको आधारमा हामी तिर्छौँ जति भए पनि।
हाम्रो जिरो।
अनि हजुरको फेरि अर्को एउटा सानो कुरा निवेदन गरिहालेँ,
अब चाहिँ नि, अब सुन्नु न एउटा।
यसमा यो 22 अरब चाहिँ कसरी भयो भन्ने कुरा म भन्न चाहन्छु। यही 5 अरबकै कुरा हो र त्यसमा चाहिँ के गर्यो भनेदेखि 75 सालदेखि 77 सालसम्मको पनि लोड सेडिङ अन्त्य भइसक्यो पनि जोडिएर चाहिँ नि 10-12 अरब भएको थियो। त्यसमा चाहिँ हामी अहिले मिटर ब्याज मिटर ब्याज भनेर सारा चाहिँ यत्रो कराइरहेछौँ। विद्युत प्राधिकरणले प्रत्येक महिना 25%, त्यसमाथि अर्को 25%, अर्को 25% गर्दै मिटर ब्याजी यो हामीले चाहिँ कम्पोजिट ब्याज किलोमिटर ब्याजमा चाहिँ लगाएर त्यो 22 अरब पुर्याएको थियो हिसाबमा। र भोलि।
उहाँले सिधै भन्नुभयो, मैले त्यो भाषाहरू युज गरेको थिएँ कि यो कोर्ट होइन, यो पब्लिक बडी हो। न तपाईँको इन्ट्रेस्टलाई हामी हार्म हुन दिन्छौँ, व्यापारी उद्योगीलाई पनि हामी हार्म हुन।
रिलायन्स स्पिनिङले देशमा 4500 भन्दा बढी नेपाली कामदार र कर्मचारीलाई जागिर दिएको छ। त्यो के अपराध हो? त्यसमा 1800 महिलाहरू छन्, त्यो चाहिँ अपराध हो? यो चाहिँ 4.5% एक्लै सिँगै एउटा उद्योगले एक्सपोर्ट गरिराखेको छ, त्यो चाहिँ अपराध हो? हामीले के अपराध गरेका छौँ? हामीलाई सिआइपी अवार्ड पाएको छ, मलाई र मेरो छोरा दुवैजनालाई सिआइपी अवार्ड एकैचोटि पाएको छ। यो चाहिँ देशले एकातिर चाहिँ सिआइपी अवार्ड दिने, अर्कोतिर चाहिँ यो बिजुली चोर र यो चाहिँ यो मानमर्दन यस्तो भएको छ। हरेक मिडियामा, हरेक सोसियल मिडियामा चाहिँ हाम्रो यतिको मानमर्दन भएको छ।
प्रमाणित गर्यो कि तपाईहरूले रकम तिर्न पर्ने थियो र छ भनेर तथ्यहरूले प्रमाणित गर्यो भने भनेको छु। अहिले मुन्टो नहल्लाउनुहोस्, किनभने हामीले सबै अध्ययन गरेकै छैन। होइन भनेर जिद्दी स्वभाव अहिले नदेखाउनुहोस्, म त्यसमा चाहिँ कन्भिन्स भइनँ, तपाईँको बडी ल्याङ्ग्वेजमा म कन्भिन्स भइनँ है सर, किनभने यहाँ अध्ययनको विषय हो। गऱ्यो भने यो 11 वर्षसम्म नतिर्दाको जरिवाना तिर्न तयार हो तपाईँहरू? फेरि यो प्रश्नको उत्तर चाहिँ म अहिले भर्खर तपाईँहरूसँग म माग्छु। तथ्यहरूले, सम्पूर्ण तथ्यहरूले तपाईँहरूलाई प्रमाणित गर्यो भने यसको लागि तयार हो कि होइन?
कार्यकारी निर्देशक कुलमान घिसिङले सूचना 7 दिने सूचना प्रकाशन गरेर पैसा नतिर्ने उद्योगीहरूको लाइन काट्ने भनेर सूचना पनि हामीले देख्यौँ। लाइन पनि काटियो, फेरि त्यो गएर जोडियो।
कोही हिरो छ भनेर त्यो सिस्टम मिच्न दिने त हुँदैन नि। भोलि गएर यही सिस्टम छोडिदिने हो भने गलत नियतको व्यक्ति आयो भने के हुन्छ त्यहाँ? त्यसैले हामीले त्यो फ्युचरलाई पनि हेरौँ न एकचोटि, त्यो बहस पनि सुरु गरौँ नि त आजदेखि। नेपाल एयरलाइन्समा यो 2-3 वर्षमा 7वटा एयर क्र्यास हुँदै गर्दाखेरि हामी चाहिँ नियामक र व्यवस्थापक एउटै हुँदैन भन्दै गर्दा विद्युत प्राधिकरणमा चाहिँ किन त्यो क्वेसन उठ्दैन, जहाँ चाहिँ हामी नियामक, व्यवस्थापक, वितरक एउटै छ। त्यसैले त्यो बहस पनि आवश्यक छ, नत्र फ्युचरमा यस्तो यस्तो कन्फ्युजन फेरि आइराख्न सक्छ भन्ने हो।
म तिर्दैन भन्न पाइँदैन, किन भन्दाखेरि यहाँ 150देखि 200वटा चाहिने ट्रङ्क लाइन र डेडिकेट लाइन लिएका उद्योगहरूमध्येमा तपाईँहरू जम्मा 53 जना मात्र बाँकी छ।
कस्तो भने प्रधानमन्त्रीले बिजुलीको महसुल उठाउने, प्रधानमन्त्रीले बिजुलीको लाइन जोड्ने, प्रधानमन्त्रीले बिजुलीको लाइन काट्ने, यो संसारमा यस्तो काहीँ पनि सुन्न पाइँदैन होला, पर्दैन होला। प्रधानमन्त्रीको छ त यहाँ त बस। मान्य योगेश दाइले भन्नुभयो प्रधानमन्त्री नजोड्ने भन्दा प्रधानमन्त्रीहरू आफै जोडिरहनु भएको यो 11 वर्षमा किन होला? किनभने तपाईँहरूको त्यो भनसुनको स्वभावले गर्दा हो। एक त्यो स्वभाव चाहिँ छोड्नु होला, चल्दैन यसरी, हुँदो रहन्छ भनेर चेत्तिनु होला। अब चाहिँ अघिल्लो वर्ष फेरि यहाँ भयावह नबनाऊ। अघिल्लो वर्ष यो देशमा 1,48,000 लाइन काटिएको थियो, 1,48,000। त्यहाँ के के थियो त? त्यहाँ अनाथालय पनि थियो, त्यहाँ स्कुल पनि थियो, वृद्धाश्रम पनि थियो। त्यही 1,48,000मा। त्यो आवाज त यसरी बहस हुँदैन, किनकि यहाँ त्यो 12, 22, 8 अर्ब छ नि त।
हजुरलाई मेरो प्रश्न छ, राज्य र राज्य मातहतका निकायहरू अविच्छिन्न संस्था हुन्। सार्वजनिक लेखा समितिले लामै बहस छलफल गरेर उपसमिति बनाएर डाक्टर मिनेन्द्र रिजालको चाहिँ संयोजकत्वमा उपसमिति बनायो। उपसमितिको प्रतिवेदन आधारमा फेरि सार्वजनिक लेखा समितिले विद्युत महसुल असुल पर गर्नु भन्ने निर्णय गर्यो। तपाईँ के को लागि फेरि यो बैठक फेरि दोहोऱ्याउँदै हुनुहुन्छ, एउटा प्रश्न छ। त्यसै गरी सम्मानित जिल्ला अदालतले यो चाहिँ ठिक छ, मैले जहाँसम्म बुझेको सन्दर्भमा 2077 सालमा यहाँ उद्योगीहरू चाहिँ अदालत जानुभयो हो। अदालत गइसकेपछि जिल्ला अदालतले के गर्यो, 22 अरब 26 करोड मध्ये 14 अरब चाहिँ अहिले पनि विचाराधीन अदालत पनि चाहिँ मुद्दा चलिरहेको छ र 8 अरब 86 करोडको सन्दर्भमा जिल्ला अदालतले चाहिँ असुल उपर गर्नु भन्ने फैसला गर्यो। त्यसको विरुद्धमा फेरि तपाईँहरू पुनरावेदन जानुभयो उच्च अदालत। उच्च अदालतले जिल्ला अदालतको फैसलालाई सदर गरिदियो। अदालतको निर्णय तपाईँहरूले तिर्नुपर्छ भन्ने भयो हो। सार्वजनिक लेखा समितिको निर्णय तिर्नुपर्छ। त्यसपछि गएर हामीले यहीँ भले लाल आयोगको प्रतिवेदन अलिक गोलमटोल छ, तर सारमा के छ भने यो 8 अरब 26 करोड चाहिँ उहाँहरूले असुल पर गर्नुपर्छ भन्ने आधारमै टेकेर के गर्यो, नेपाल तत्कालीन मन्त्री परिषदले निर्णय गर्यो कि तपाईँहरूले चाहिँ 8 अरब 26 करोड दिने बिचको अवधिको विद्युत महसुल चाहिँ तिर्ने, अगाडि र पछाडिको चाहिँ विचार दिन्छ भन्ने निर्णय गर्यो। मैले यहाँ प्रश्न कहाँ गर्नु खोजेँ भने सम्मानित अदालतको निर्णय होइन, अख्तियारको चाहिँ तपाईँलाई चाहिँ एउटा प्रतिवेदन, महालेखाको प्रतिवेदन, सार्वजनिक लेखा समितिको आदेश, त्यसपछि मन्त्री परिषदको निर्णय, यतिको जगमा उभिएर अझ विद्युत प्राधिकरणको पनि मनोज मिश्राको उपसमिति बनाएर त्यसले पनि असुल पर गर्ने भन्ने निर्णय, यो विद्युत प्राधिकरण सञ्चालक समितिको उपसमितिको पनि प्रतिवेदन, यति धेरै राज्य मातहतका निकायहरूले प्रतिवेदन पेश गरे, तपाईँलाई चाहिँ 8 अरब 26 करोड चाहिँ असुल उपर गर्ने निर्णय गरे। त्यही आधारमा विद्युत प्राधिकरणले के गरेको छ, यो चाहिँ अब विद्युत महसुल असुल उपर गर्ने प्रक्रियाको नेतृत्व गरिरहेको छ। यस सन्दर्भमा कन्फ्युजन कहाँ छ? यदि कमजोरी छ भने राज्य मातहतका चाहिँ तत्कालीन संस्थाहरूले हामीलाई गलत रिपोर्ट दिएका छन् भने अदालतदेखि यहाँसम्म मन्त्री परिषदको निर्णयसम्म आउँदा तपाईँहरूले तिर्नुपर्छ भन्ने हामीले देख्छौँ हो। अदालतको निर्णय अवज्ञा गर्न पाइन्छ, फेरि बहस छलफल गर्न पाइन्छ।
सिरियस विषय हो, गम्भीर विषय हो, किनकि यो पब्लिक डोमेनमा गएको हो, हामी पब्लिक जनप्रतिनिधि हो। एउटा कुरा मैले प्राइमी फेसियामा मैले यसको अहिले डिटेल अध्ययन गर्नुपर्छ र एक्सपर्टको पनि राय लिनुपर्छ, किनकि हामी यसको सम्बन्धित विषयको एक्सपर्ट होइन। तर प्राइमी फेसियामा जसरी त्यहाँ लेखेको छ कि जनताको विद्युत नकाटेर तापनि उद्योग दिएछ, त्यो विद्युत मङ्गल ग्रहबाट आएछ कि बुध ग्रहबाट आएछ कि अनि सोलर ग्रहबाट आएछ, सनबाट आएछ? आखिर विद्युत त फिक्स छ। त्यो लोड सेडिङ भएको बेलामा अनि जनतालाई नकाटिकन दिएको त अनि त्यही म्याच खाँदैन, किनकि हामी सूचनाको आधारमा विभिन्न सूचना कलेक्सन गरेर यो सूचनालाई त म जहाँको जनप्रतिनिधित्व गर्छु केही पनि मेल खाँदैन। यहाँ म चाहिँ लोड सेडिङ अहिले पनि मेरो गाउँमा 10 घन्टा लोड सेडिङ छ, हामी पुगेरै आएका छौँ। काठमाडौँमै लोड सेडिङ हुन्छ। यो कानुनी बहसको लागि उपयुक्त हुनसक्छ। हामी यसको व्यावहारिक समाधान खोजौँ। मैले त्यहाँ आग्रह गर्न चाहन्छु, किनकि विद्युत प्राधिकरणलाई पनि हामी सुनौँ, लाल आयोगको रिपोर्ट पनि हेरौँ, साथसाथ उहाँहरूको, किनकि जसरी यहीँ छ भने मेजर उद्योगको प्रतिनिधि आउनु पनि भएको छैन, त्यो पनि म बताउँछु, किनकि हाम्रो समितिमा आउनु उहाँहरू ठाउँ सानो ठान्नुहुन्छ, जसको बढी बढी छ सबै आउनुभएको छैन नि, हामी पनि चिन्छौँ नि उद्योग व्यापारीलाई। त्यस कारणले एकजना उहाँ होइन, हेर्नुहोस् दीपक मान्यजी, हामी पनि चारचोटि सांसद भएको यहीँ देशको, त्यसै कारण किनकि यहाँ सबैलाई बोलाउनु पर्थ्यो। दोस्रो कुरा मैले यसमा के भन्न खोजेको भने अहिले भर्खर माननीय अर्जुन नरसिंह केसीजी भन्नुभयो कि हाम्रै यहाँ उपसमितिबाट, हाम्रो समितिबाट एउटा उपसमिति बनाऊ एक्सपर्टहरू राखेर र दुइटै तिनटैको कम्तीमा 5-10 दिन कुरा सुन्नु। यो एट ए ग्लान्स सिधै पढेर रमनजीले भने जस्तै ठक्कै हामी बुझ्न त्यही निर्णय गर्नेमा पुग्न सकिन्न, किनभने पुग्न सकिन्न भने एक अर्कोको कन्ट्राडिक्टरी छ, नोटिस पनि एक अर्को कन्ट्राडिक्टरी छ, नोटिसको पनि यहाँ फेरि के भने अर्को कुरा मैले बुझ्न सकिनँ भने यो राज्यलाई मैले एउटा एम्बेसडर थियो, इन्डियन एम्बेसडर 2006-7 तिर, उसले भन्थ्यो nothing is secret in Nepal. जब सबै माइन्युट उहाँहरूकै हातमा हुन्छ त त्यो विद्युत प्राधिकरणमा किन अफिस राख्नु पर्यो, त्यो त उहाँहरूको अफिसमा राख्नु पर्यो। त्यो माइन्युटको सबै फोटोकपी यदि उपलब्ध हुन्छ भने अनि त्यो अफिसैमा त्यो उद्योगीहरूको घरमा राखे हुन्छ, त्यो त गभर्मेन्ट अफिस रहेन नि। गभर्मेन्टको यदि माइन्युटको फोटोकपी सबै उपलब्ध गराउँछ होइन, जहाँबाट माइन्युट उपलब्ध भएको, माइन्युट त सेक्रेट डकुमेन्ट हो नि। माइन्युट जति हामी यहाँ माइन्युट गर्छौँ कि माइन्युट हामी उपलब्ध गराउँछौँ कि निर्णय उपलब्ध गराउँछौँ, यही प्रेस संचार जगत छ।
जसरी उहाँलाई जति काम लाग्ने त्यहाँ डकुमेन्ट राख्नु भएको छ, जति न काम लाग्ने जसमा क्रस क्वेसन त्यो नराख्नु, जसरी उहाँ एउटै डेटकै प्रधानमन्त्री कार्यालयबाट देखाउनु भयो, त्यसमा एउटामा सिग्नेचर छ वैकुण्ठ अर्यालको, अर्कोमा सिग्नेचर छैन, अर्को पन्ना काटिएछ, दुइटैमा छैन, हाम्रोमा त छैन। यहीँ तपाईँले हेर्नु न कहाँ छ, छैन नि। एकैचोटि त्यति हामीलाई नबेवकुफ ठान्नु न, हामी पनि सन्जोले कुनै स्कुल पढेका आएको हो छैन। दोस्रोमा सिग्नेचर छैन एउटा। त्यस कारणले यदि एउटै मितिमा छैन, हेर्नु न कहाँ छ वैकुण्ठ अर्यालको सिग्नेचर, छ। त्यस कारणले अब सिग्नेचरै नभएको अब एउटालाई हामी मानिदिनु पर्ने, किनकि उहाँको पक्षमा छ, अर्को जुन सिग्नेचर छैन त्यसलाई मान्नु हुँदैन। अब त्यो सिग्नेचरवाला हो कि होइन, हामी त मन्त्री परिषदलाई वैकुण्ठ अर्याललाई बोलाएर सोधिन्छ अथवा उहाँको जुन सक्सेसर छ त्यसलाई सोध्नुपर्छ यो के हो चिठी, किनकि हामी सरकारी निकायलाई पनि उहाँले भन्नुभयो कि यो अथेन्टिक छ, यो अथेन्टिक छैन, उहाँले भन्नुभयो। उहाँ जज गर्ने को, they are not court. उहाँले सिधै भन्नुभयो, मैले त्यो भाषाहरू युज गरेको थिएँ कि यो कोर्ट होइन, यो पब्लिक बडी हो। न तपाईँको इन्ट्रेस्टलाई हामी हार्म हुन दिन्छौँ, व्यापारी उद्योगीलाई पनि हामी हार्म हुन खोज्छौँ। हामी कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहन्छौँ कि देशमा एउटा इन्डस्ट्रियल र कमर्सियल इन्भाइरोमेन्ट होस्, फाइनेन्सियल, किनकि देशको विश्वास उठिरहेछ, तपाईँहरूको पनि विश्वास उठ्यो भने यो देश आफै खरानी भएर जान्छ। खरानीको लागि जल्नै पर्दैन। बिरान देश भएपछि जहाँ केही पनि न उद्योग छ न कृषि छ न केही छ त के बस्छ किन मान्छे त्यहाँ। त्यस कारणले हामी कुनै पनि व्यापारीलाई पनि टार्गेट गर्न चाहँदैन, कसैलाई नयुज, प्रधानमन्त्रीले अस्ति भाषा युज गर्नुभएको थियो, युज नगरेको हामी महसुल चार्ज पनि नहोस्, तर युज गरिसकेपछि हामी if and but लगाएर विभिन्न धारा उपधारा लगाएर नतिर्ने त्यो पनि नहोस्। मेरो प्रश्न के छ कि कुनै पनि यो कागजको कोर्टमा के हुन्छ भने कोर्टमा त कामै हुन्छ, एकदम हामी देखे आउँछ यही मर्डर गरेको हुन्छ, तर वकिल साहबले गरेर भन्छ कुनै हातमा मर्डर गरेको छैन, यो फलानु हस्पिटलमा सुतेको थियो। त्यो बहस त हामी देखेको हुन्छ नि। त वकिल साहबको बहस वास्तवमा त हामी सुन्नुपर्ने थियो उद्योगी व्यापारीको। सभापतिजी, म हजुरको ध्यान, म त हजुरको उद्योगी व्यापारी सुन्न आएको थिएँ, मलाई त थाहा थिएन कि तपाईँले वकिल साहबले सुनाउँछ, त्यसो भए त म त्यही अदालतमा जान्थेँ नि। एउटा कुरा यो प्रक्रिया त्रुटि भयो। म सभापतिलाई यो औलाउन चाहन्छु कि यदि हामी भोलि कुलमानले सोध्यौँ भने ऊ पनि एउटा वकिल पठाइदियो भने हामी के गर्ने, मान्नुहुन्छ? मान्नुहुन्न नि। भोलि हामी बोलाउँदैछौँ सरकारलाई, सरकार पनि आफ्नो अटर्नी जेनरललाई पठाउँछ कि हाम्रो बारेमा तपाईँ बहस गरेर आउनुहोस्, के गर्ने, समिति त्यसपछि के निर्णय गर्छ, म सभापतिसँग सोध्दैछु। त्यस कारण यो परम्परा पनि ठिक छैन कि कुनै ग्रुपको बारेमा अर्को एडभोकेसी गर्ने थलो होइन, यो आफ्नो प्लिड आफै गर्ने थलो हो यो। भने मैले सभापतिलाई नम्रतापूर्वक अनुरोध गर्छु कि समितिको सञ्चालनको पनि एउटा कोरम हुनुपर्छ। यो कोर्ट होइन कि व्हाइटको ब्ल्याक, ब्ल्याकको व्हाइट गर्ने जुन वकिल साहबले धारा उपधारा देखाएर गर्नुहुन्छ, त्यसले गर्यो भने यो मलाई नियम आपत्ति छ मेरो। न त हामी पनि आज फोन गरेर भन्छु सरकारलाई कि अटर्नी जेनरल या सहायक अटर्नी जेनरल पठाइदियो, उसले सरकारको तर्फबाट भन्छ, किनकि विद्युत प्राधिकरणदेखि ऊर्जा मन्त्रालय त सरकारको बढी हो नि। त्यस कारणले एउटा त यसमा त्यो त्रुटि भएछ। दोस्रो अनि सरकारी डकुमेन्ट कसरी गयो त्यसलाई पनि खोजबिन हुनुपर्छ कि हामी सरकारको लाई पनि खोज गर्छौँ कि तपाईँको म्यान्डेट कसरी जान्छ बाहिर। तेस्रो कुरा अनि उहाँहरूलाई पनि कुनै मार्ग, त्यस कारणले हतारमा निर्णय नहोस्, 2 दिन 4 दिन 10 दिन लागेर दुईटै पक्ष सुनेर दुधको दुध पानीको पानी गरिदिनु, किनभने न उहाँ मार्कामा परोस् न राज्य मार्का, राज्य मार्का पर्ने भनेको जनता मार्कामा छ। किनकि अहिले पनि अनि त्यत्रो 42 डिग्रीमा हाम्रो मधेसको जनता बस्छ, त्यहाँ लोड सेडिङ भएको छ। म आफै क्षेत्र गएर आएको, 10 दिन बसेर आएको, 10 दिन बसेर आएको, कहिले पनि हाकिमलाई रिक्वेस्ट गर्नुपर्छ राति सुत्नलाई त कम्ती 5-6 घन्टा बिजुली दिनुहोस्, त्यो स्थिति हो।
अझ सारमै जाने होला।
त्यसै कारणले बाँकीका मैले यसको डिटेल पाएपछि मात्र यसमा जुन डकुमेन्टहरू कमी छ त्यो मगाउँ हामी पहिला, र प्रधानमन्त्री कार्यालयलाई पनि हामी बोलाउँ कि त्यो के चिठी लेखेको छ, द्वितीय चिठी के हो। र मैले तपाईँलाई पनि अनुरोध गर्छु दोस्रो चिठीको पनि सिग्नेचर हामीलाई उपलब्ध गराउनुहोस्। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद माननीय।
राष्ट्रिय समस्या, राष्ट्रिय इस्यु बनिसकेको छ, लामो समयदेखि छ। मेरो मान्य सभापतिज्यूलाई आग्रह छ र प्रश्न पनि छ। पहिलो मान्य सभापतिज्यू, हजुरलाई मेरो प्रश्न छ, राज्य र राज्य मातहतका निकायहरू अविच्छिन्न संस्था हुन्। सार्वजनिक लेखा समितिले लामै बहस छलफल गरेर उपसमिति बनाएर डाक्टर मिनेन्द्र रिजालको चाहिँ संयोजकत्वमा उपसमिति बनायो। उपसमितिको प्रतिवेदन आधारमा फेरि सार्वजनिक लेखा समितिले विद्युत महसुल असुल पर गर्नु भन्ने निर्णय गर्यो। तपाईँ के को लागि फेरि यो बैठक फेरि दोहोऱ्याउँदै हुनुहुन्छ? एउटा प्रश्न छ। त्यसै गरी सम्मानित जिल्ला अदालतले यो चाहिँ ठिक छ, मैले जहाँसम्म बुझेको सन्दर्भमा 2077 सालमा यहाँ उद्योगीहरू चाहिँ अदालत जानुभयो हो, अदालत गइसकेपछि जिल्ला अदालतले के गर्यो, 22 अरब 26 करोड मध्ये 14 अरब चाहिँ अहिले पनि विचाराधीन अदालतमै चाहिँ मुद्दा चलिरहेको छ र 8 अरब 86 करोडको सन्दर्भमा जिल्ला अदालतले चाहिँ असुल उपर गर्नु भन्ने फैसला गर्यो। त्यसको विरुद्धमा फेरि तपाईँहरू पुनरावेदन जानुभयो उच्च अदालत। उच्च अदालतले जिल्ला अदालतको फैसलालाई सदर गरिदियो, अदालतको निर्णय तपाईँहरूले तिर्नुपर्छ भन्ने भयो। हो, सार्वजनिक लेखा समितिको निर्णय तिर्नुपर्छ। त्यसपछि गएर हामीले यहीँ भले लाल आयोगको प्रतिवेदन अलिक गोलमटोल छ, तर सारमा के छ भने यो 8 अरब 26 करोड चाहिँ उहाँहरूले असुल पर गर्नुपर्छ भन्ने आधारमै टेकेर के गरौँ, नेपाल तत्कालीन मन्त्री परिषदले निर्णय गर्यो कि तपाईँहरूले चाहिँ 8 अरब 26 करोड दिने बिचको अवधिको विद्युत महसुल चाहिँ तिर्ने, अगाडि र पछाडिको चाहिँ विचार दिन्छ भन्ने निर्णय गरौँ। मैले यहाँ प्रश्न कहाँ गर्न खोजेँ भने सम्मानित अदालतको निर्णय होइन, अख्तियारको चाहिँ तपाईँलाई चाहिँ एउटा प्रतिवेदन, महालेखाको प्रतिवेदन, सार्वजनिक लेखा समितिको आदेश, त्यसपछि मन्त्री परिषदको निर्णय, यतिको जगमा उभिएर अझ विद्युत प्राधिकरणको पनि मनोज मिश्राको उपसमिति बनाएर त्यसले पनि असुल पर गर्ने भन्ने निर्णय, यो विद्युत प्राधिकरण सञ्चालक समितिको उपसमितिको पनि प्रतिवेदन, यति धेरै राज्य माताका निकायहरूले प्रतिवेदन पेश गरे, तपाईँलाई चाहिँ 8 अरब 26 करोड चाहिँ असुल उपर गर्ने निर्णय गरे। त्यही आधारमा विद्युत प्राधिकरणले के गरेको छ, यो चाहिँ अब विद्युत महसुल असुल उपर गर्ने प्रक्रियाको नेतृत्व गरिरहेको छ। यस सन्दर्भमा कन्फ्युजन कहाँ छ? यदि कमजोरी छ भने राज्य माताका चाहिँ तत्कालीन संस्थाहरूले हामीलाई गलत रिपोर्ट दिएका छन् भने अदालतदेखि यहाँसम्म मन्त्री परिषदको निर्णयसम्म आउँदा तपाईँहरूले तिर्नुपर्छ भन्ने हामीले देख्छौँ। हो, अदालतको निर्णय अवज्ञा गर्न पाइन्छ, फेरि बहस छलफल गर्न पाइन्छ। तपाईँहरू दुवैतिरबाट पुनरावेदनबाट पनि हार्नुभयो, जिल्ला अदालतले पनि हराएपछि तपाईँहरू सर्वोच्च त जान पाउनु हुँदैन थियो। भनेपछि अदालतले फैसला गरिसकेको विषयलाई फेरि गिजोलेर फेरि समिति बनाऊ, फेरि छलफल गरौँ भने नियत के हो? होइन, हाम्रो यहाँ नियतमा शङ्का छ, यो किन यसरी रोकिया छ? अरबौँको चाहिँ महसुल चाहिँ तिर्नुपर्छ भन्ने मान्यतामा हामी दृढ छौँ। तपाईँले अघि वकिली भाषामा जो ल्याउनु भयो, हामी त राज्य माताका निकायले दिएका आदेशमा चाहिँ विश्वास गर्छौँ कि चाहिँ सम्बन्धित आदेश दिने निकायहरू गलत छन् भने पहिले तिनलाई कारवाही गरिन्छ। त्यसो हो भने अदालतबाट सुरु गर्नु पर्यो कारवाही गर्न। त्यो हैसियत हामीले राख्छौँ राख्दैनौँ, होइन भने जे निर्णय भएका छन् त्यो कारण गर्नुपर्छ भन्ने मेरो मत छ। धन्यवाद।
सभापतिज्यू, माननीयज्यूहरू, औद्योगिक क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, धेरैले कुरा राख्नुभयो, म छोटकरीमै राख्न चाहन्छु। यहाँ दुई तिनवटा समस्या जस्तो देखियो। पहिलो प्रश्न, लाल आयोगको प्रतिवेदन समितिलाई चाहियो, त्यो सरकारले उपलब्ध गराउनु पर्यो। दोस्रो, औद्योगिक क्षेत्रको साथीहरूले चाहिँ केही गम्भीर विषयहरू पनि उठाउनु भयो, जस्तो चाहिँ युज गरेको डाटा, विद्युत प्रयोग गरेको डाटा नै मिस भएको छ, डिलेट भएको छ। त्यसो भए यो कन्ट्रोल मेकानिजम कहाँ थियो भन्ने कुरा हुन्छ। दुवैतिर थियो कि थिएन, व्यवसायी कहाँ पनि थियो कि थिएन र प्राधिकरणसित पनि थियो कि थिएन र कन्ट्रोल कहाँ थियो, कसरी त्यो डिलिट हुन पुग्यो र यो गम्भीर विषय उठ्यो त्यो फ्याक्टको हिसाबले हेर्दा पनि। त्यसैले निर्णय पनि फरक फरक छन्, सूचना पनि फरक फरक छन्, त्यो पनि एउटा देखियो। मुख्य कुरा भनेको युज गरेको र नगरेको बिजुली र राज्यका सम्बन्धित निकायहरू खरिद गर्ने र बिक्री गर्ने वा सप्लाई गर्ने संस्थाहरूको बिचमा कानुन बमोजिम प्रयोगमा आएको अथवा अवधि तोकेर आएको भन्ने कुरा पनि अर्को एउटा छ। त्यस्ता चिजहरूमा निर्धारण गरेकै आधारमा काम सम्पादन भएका हुन् कि होइनन् भन्ने कुरा पनि हेर्नुपर्ने देखियो। र आज त हामीले एक थरीको कुरा सुन्यौँ, अर्को थरीको पनि कुरा सुन्नु पऱ्यो, प्रश्न चाहिँ अर्को थरीप्रति पनि उत्तिकै छ। अर्को एउटा गम्भीर कुरा के पनि आयो भने आम्दानी नै नभएको रकम पनि आम्दानी बाँधेर महालेखामा हालियो भन्ने छ। अर्थात् यसले के बताउँछ भनेदेखि राज्यकै निकायले राज्यकै अर्को निकायलाई चाहिँ गुमराहमा राख्न खोजे जस्तो पनि देखियो। यदि त्यसो हो भने त्यसको पनि फ्याक्ट चेक हुनु पर्यो है। त्यसैले मेरो साधारण कुरा के छ भने यो लामो विवाद राख्नुहुन्न, औद्योगिक वातावरण र लगानीलाई पनि, लगानी गर्ने वातावरणलाई पनि सहज बनाउनका निम्ति तिर्नुपर्छ कि तिर्नु पर्दैन भन्दा तथ्यहरूको जाँचपछि तिर्नुपर्ने नपर्ने भन्ने कुरा टुङ्गोमा पुग्न सकिन्छ। अहिले कुनै पूर्व दृष्टिकोण बनाएर तिर्नुपर्ने वा तिर्न नपर्ने यसमा विभाजित हुनुपर्ने जरुरत छैन मेरो हिसाबले। फ्याक्ट चेक चाहिँ हुनै पर्यो र आधिकारिक सूचनाहरूको पनि भेरिफिकेसन हुनु पर्यो, कुन चाहिँ आधिकारिक हो कुन चाहिँ होइन, र जवाफदेहिता पनि हामीले बनाउनै पर्ने हुन्छ। जहाँसम्म अगाडि भइसकेका कुरा हो भने पनि विवाद चाहिँ किन मागिरह्यो त? विवाद बाँकी छ भने अगाडि भयो भने पनि गलत भएर वा नियम कानुन विपरीत भएर वा व्यवहारिक हिसाबले पनि प्रयोग नगरेको कुरा नै को कारणले नतिर्ने भन्ने जस्तो देखियो। त्यस्तो हो भनेदेखि गलतै भएको छ भने गलत चाहिँ भविष्य सच्याउनुहुन्छ कि हुँदैन त भन्ने अर्को प्रश्न पनि मलाई लाग्छ। यद्यपि मैले कसैको प्रतिवाद गरेको होइन र मेरो साधारण मान्यता छ, तथ्यले जे कुरा पुष्टि गर्दछ सो बमोजिमको काम कारबाही हुनुपर्छ, अगाडि पछाडि कहाँ कहाँ होइन। त्यसैले जवाफदेहिताको सिद्धान्त अनुसार जानुपर्छ। अब साथीहरूले अरू उठाएका कतिपय कुरा अर्को सुझाव आयोग बनेको, लाल आयोग बनेको, मन्त्री परिषदकै पनि सूचनाको हकमा त्यो एउटा कुरा देखियो। अब के अरे यो सूचनाहरू चाहिँ कुन ठिक हुन् कुन होइनन् भन्ने खालका कुरा पनि आएको छ। अब त्यो त सूचनाको हकले पनि निर्धारण गर्ने कुराहरू पनि छन्, त्यो कुरा यहाँ चाहिँ नढाँटियोस्। अन्त कहाँ कहाँ के के पठाइयो त्यो बेग्लै कुरा हो। फ्याक्ट, फ्याक्ट र फ्याक्ट, त्यसको फ्याक्ट चेक, फ्याक्ट चेक र फ्याक्ट चेक नै यसको निरूपणको उपाय हो। हामीले दिने सुझाव हो, हामीले दिने हाम्रो निर्णय गर्ने हो। बाँकी कुरा त सरकारको पनि कुरा हो, व्यवसायीको पनि कुरा हो र कसरी जान्छ यो त्यस हिसाबले हेरौँ। आजको भोलि बालका खाल अहिले नै उतार्नुपर्ने, अहिले नै यो निर्णय गर्नुपर्ने भन्ने मलाई लाग्दैन। अलिकति टाइम लिने जस्तो देखियो मलाई चाहिँ, त्यही लाग्छ। धन्यवाद।
पछिल्लो समय नेपालको राजनीति, राजनीति स्वभाव, व्यवहार शैली प्रदूषणमा छ, प्रदूषित छ। यो प्रदूषित राजनीति शैली स्वभावमा चाहिँ भनसुन भनसुन भन्ने मनोविज्ञान व्यवसायी साथीहरूले बोक्दाखेरिको के हुँदो रहेछ भनेर यो 11 वर्षसम्मको यो समस्याले तपाईँहरू छ्वाङ्ग हुनुभयो होला। छोडिदिनुहोस् त्यो भनसुन स्वभाव, छोडिदिनुहोस्, यस्ता समस्याहरू आफै छुट्छ। मैले सबभन्दा पहिला विषयवस्तु राख्नु पूर्व यो सैद्धान्तिक कुरा हो, यो सैद्धान्तिक प्रश्नहरू पनि म तपाईँहरूप्रति नै तेर्स्याउँछु। तपाईँहरूमा त्यो भनसुनको स्वभावका कारणले गर्दा पनि समस्याहरू आएका हुन्। अब कस्तो भने प्रधानमन्त्रीले बिजुलीको महसुल उठाउने, प्रधानमन्त्रीले बिजुलीको लाइन जोड्ने, प्रधानमन्त्रीले बिजुलीको लाइन काट्ने, यो संसारमा यस्तो काहीँ पनि सुन्न पाइँदैन होला, पर्दैन होला। प्रधानमन्त्रीको छ त यहाँ त बस। मान्य योगेश दाइले भन्नुभयो प्रधानमन्त्री नजोड्ने भन्दा प्रधानमन्त्रीहरू आफै जोडिरहनु भएको यो 11 वर्षमा किन होला? किनभने तपाईँहरूको त्यो भनसुनको स्वभावले गर्दा हो। एक, त्यो स्वभाव चाहिँ छोड्नु होला, चल्दैन यसरी, हुँदो रहन्छ भनेर चेत्तिनु होला। अब चाहिँ अब अघिल्लो पल्टको समितिको प्रतिवेदन हेरौँ, लाल आयोगको प्रतिवेदन हेरौँ, प्राधिकरणसँग बसौँ। अनि एक दुईवटा प्रश्न चाहिँ म व्यवसायी साथीहरूलाई राख्न चाहन्छु। यो कुनै आग्रह पूर्वाग्रह होइन र यसमा चाहिँ म करदाता र रोजगारदाता तपाईँहरू राज्यको सम्पत्ति हो, यो भावना मसँग छ। तर अदालतले तिर भनेको छ, जिल्ला अदालत, उच्च अदालतले, अदालतको निर्देशन पनि मान्नु भएन, यो समितिको आदेश निर्देशन पनि मान्नु भएन। मैले अघि भनेको जस्तै भनसुनका लागि उत्प्रेरकका पछाडि लाग्दाखेरि त्यो उत्प्रेरणाका कारण हो कि होइन तपाईँहरूलाई, यो चाहिँ म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। अघिल्लो वर्ष फेरि यहाँ भयावह नबनाऊ, अघिल्लो वर्ष यो देशमा 1,48,000 लाइन काटिएको थियो। 1,48,000। त्यहाँ के के थियो त? त्यहाँ अनाथालय पनि थियो, त्यहाँ स्कुल पनि थियो, वृद्धाश्रम पनि थियो। त्यही 1,48,000मा। त्यो आवाज त यसरी बहस हुँदैन, किनकि यहाँ त्यो 12, 22, 8 अर्ब छ नि त। यो भयो। अर्को विषय राख्न चाहन्छु, यदि तथ्यहरूले, आज तपाईँहरूलाई एउटा प्रश्न म राख्न चाहन्छु, यदि तथ्यहरूले सम्पूर्ण तथ्यहरूले प्रमाणित गर्यो कि तपाईँहरूले रकम तिर्न पर्ने थियो र छ भनेर तथ्यहरूले प्रमाणित गर्यो भने भनेको छु, अहिले मुन्टो नहल्लाउनुहोस्, किनभने हामीले सबै अध्ययन गरेकै छैन। होइन भनेर जिद्दी स्वभाव अहिले नदेखाउनुहोस्, म त्यसमा चाहिँ कन्भिन्स भइनँ, तपाईँको बडी ल्याङ्ग्वेजमा म कन्भिन्स भइनँ है सर, किनभने यहाँ अध्ययनको विषय हो। गऱ्यो भने यो 11 वर्षसम्म नतिर्दाको जरिवाना तिर्न तयार हो तपाईँहरू? फेरि यो प्रश्नको उत्तर चाहिँ म अहिले भर्खर तपाईँहरूसँग म भएको तथ्यहरूले, सम्पूर्ण तथ्यहरूले तपाईँहरूलाई प्रमाणित गर्यो भने यसको लागि तयार हो कि होइन, यो पनि राख्न चाहन्छु। समितिले आज समितिको कुनै निर्णय हुने छैन, हामी बस्नै छ। समितिले सरकारका आदेशहरूलाई अनुमोदन गर्न समिति बस्दैन। समिति समीक्षा गर्न, समिति तथ्यमा पुग्नलाई समितिहरू बस्छ। मैले फेरि अन्तिममा पनि रोजगारदाता र करदातालाई अन्याय हुन पनि हुँदैन। राज्यलाई तिर्न पर्ने रकम यदि तिर्नु छ भने त्यो छुट पनि काहीँ कतैबाट कसैबाट त्यो भनसुनका आधारमा हुँदैन। धन्यवाद।
रहेको प्रस्तुतिकरण मैले छुटाएँ, दलसँग सम्बन्धित केही काम थियो त्यसकोले गर्दाखेरि माफी चाहन्छु त्यसमा। तर सबै अन्य माननीय सदस्यहरूको धारणा सुन्दै गर्दा मैले त्यसको आधारमा पनि के छलफल भएको थियो यो एक किसिमको आकलन गर्न सकिन्छ। त्यसको मैले केही व्यावसायिक अग्रजहरूलाई एउटा केही महिना अगाडि एउटा सुझाव जस्तो सल्लाह गरेको थिएँ कि तपाईँहरूको यो ठुलो नेताका समस्या बल्झिएपछि ज्ञापन पत्र लिएर जाने र फोटो खिचाउने जुन प्र्याक्टिस छ यसले समाजमा यस्तो किसिमको अन्यल पटक पटक ल्याइरहन्छ। जस्तै सदनमा वा विभिन्न साझेदारहरूलाई यो समस्या के हो त भनेर स्पष्ट पार्नको लागि ओपन फोरममा आउन डराउनुहुन्छ। अनि समस्या बल्झिएपछि यो नेता, सभापति, अध्यक्ष, मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री मैले चिनेको छु नि भन्ने भरमा उहाँहरूको निवासमा पुगेर समस्या राख्नुहुन्छ र फोटो खिचाउनुहुन्छ र हामी यसमा काम गर्दैछौँ भन्ने कुरा भन्नुहुन्छ। यसकै उपज हो यो आजको यो समस्या पनि। सार्वजनिक लेखा समितिले, प्रधानमन्त्रीज्यूले, हाम्रो मित्र माननीय हरिजीले भन्नुभयो जस्तो प्रधानमन्त्रीज्यूले वा दुईटा ठुलो दलहरू सदनमा बहस गरिरहनु पर्ने विषय नै होइन नि। यदि विधि पद्धति सबै मानिदिने हो भने आज आएर पनि हामीले यो छलफल गर्नुपर्ने नै होइन। 9 वर्ष पुरानो विवाद र त्यो विवाद स्पष्ट हुन सकिराखेको छैन, किनकि अन्यलतामा रमाउने बानी यसका दुईटै साझेदारहरूको छ, तीनवटै साझेदारको भनौँ। यसमा कोही पनि दुधलेत भएको छैन। कसैले दाबी गर्छ भने मसँग यहाँ मैले 24 पेजको प्रमाण नै लिएर आएको छु, टिओडी कुन कम्पनीलाई कहिले रिलिज गरेको थियो भन्ने सूचना नै छ यहाँ। त्यसैले गर्दाखेरि विद्युत प्राधिकरणले यो मितिमा हामीसँग टिओडीको सिस्टम थिएन भनेर भन्छ भने त्यसको प्रमाण पनि छ मसँग यहाँ। 72 सालमै टिओडीको नोटिस जारी गरेको र त्यो कम्पनीले बिल तिर्न नखोजेर यो विवादमा रजाई गर्न खोजेको पनि देखिन्छ यहाँ। यो विवादकै बहानामा मैले बिल तिर्नु पर्दैन कि भनेर सर्वोच्चमा गएर आफ्नो पक्षमा निर्णय गराएको पनि देखिन्छ। यो राष्ट्रिय मुद्दा भयो भनेर भन्दै गर्दाखेरि हामीलाई हास्यास्पद लाग्नुपर्ने हो कि विधि पद्धति नियम सबै चिज छ भने यो किन राष्ट्रिय मुद्दा हुँदैछ त भनेर। तर त्यसको लागि आज हिजो जुन सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो, हिजो साँझदेखि आजसम्म धेरैवटा ठाउँमा र भएको संसदीय समितिमा पनि नियामक र व्यवस्थापक एउटै भएकोले गर्दा त्यो गल्ती भयो भनेर विभिन्न तर्क छ। मेरो त्यो तर्क चाहिँ विद्युत प्राधिकरणको हकमा चाहिँ हामी किन चर्चा गर्दैनौँ, जहाँ चाहिँ नियामक, व्यवस्थापक र वितरक एउटै निकाय छ र त्यसमा एउटै व्यक्तिको नेतृत्व छ, एउटै व्यक्तिको निर्णय हाबी हुन्छ भने त्यसको बारेमा चाहिँ हामी किन चर्चा गर्दैनौँ? यहाँ पनि त छुट्याउनु पर्ने होइन र। अस्ट्रिया जस्तो देशमा 2575वटा इलेक्ट्रिसिटी प्रड्युसर छ र 14वटा इलेक्ट्रिसिटी सप्लायर छ, हामी कहाँ जस्तै इन्टरनेट सप्लायर जस्तो। त्यस्तो हामी प्र्याक्टिस किन गर्न सक्दैनौँ? किन एउटै व्यक्तिको निर्णयले सबै इन्टायर इलेक्ट्रिसिटी डिपेन्ड गर्छ? त्यसमा पनि त किन आज हाम्रो व्यक्ति छ भनेर, कोही हिरो छ भनेर त्यो सिस्टम मिच्न दिने त हुँदैन नि। भोलि गएर यही सिस्टम छोडिदिने हो भने गलत नियतको व्यक्ति आयो भने के हुन्छ त्यहाँ? त्यसैले हामीले त्यो फ्युचरलाई पनि हेरौँ न एकचोटि, त्यो बहस पनि सुरु गरौँ नि त आजदेखि।
नेपाल एयरलाइन्समा यो 2-3 वर्षमा 7वटा एयर क्र्यास हुँदै गर्दाखेरि हामी चाहिँ नियामक र व्यवस्थापक एउटै हुँदैन भन्दै गर्दा विद्युत प्राधिकरणमा चाहिँ किन त्यो क्वेसन उठ्दैन, जहाँ चाहिँ हामी नियामक व्यवस्थापक वितरक एउटै छ। त्यसैले त्यो बहस पनि आवश्यक छ, नत्र फ्युचरमा यस्तो यस्तो कन्फ्युजन फेरि आइराख्न सक्छ भन्ने हो। नेपालको ऊर्जा क्षेत्रमा शक्ति पृथकीकरणको सिद्धान्तको अभ्यास भइराखेको छैन, जुन बहस सुरु गरौँ, नत्र फ्युचरमा पटक पटक यस्तो इस्युजहरू आइराख्न सक्छ। एउटा व्यक्तिको सनकले गर्दाखेरि देश अन्धकारमा जान सक्छ, त्यसैले त्यो हामीलाई आवश्यक छ भन्ने मेरो अनुरोध हो। खेमराज नेपालजी, पूर्व नेपाल सरकारको पूर्व सचिवजी, जसले चाहिँ समाज संस्कार र शासन भन्ने एउटा किताबमा उल्लेख गर्नुभएको थियो कि यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ कि भन्ने छ। त्यसैले गर्दाखेरि यसरी नै चल्न दिने हो त भन्ने पनि प्रश्न हो। अहिले तपाईँहरूलाई आएको इस्युज, यहाँ दुईटा पार्टी विभाजित, सदनको बहसको आधारमा यसमा मात्र केन्द्रित हुने कि फ्युचरमा यस्तो नहोस् भनेर पनि सोच्ने हो, त्यो पनि हामीले सोच्न जरुरी छ। यसमा नियमित अब हामीले ज्ञापन पत्र, यो सबै अभ्यास, यो सबै पृष्ठभूमि, समस्या सबै चिज हेर्दै गर्दाखेरि अब यो समस्यालाई मैले तीनवटा पाटोमा विभाजित गरेर हामीले अध्ययन गर्नुपर्छ भन्ने हेर्छु, जसमा अहिलेसम्म के के अध्ययन भयो, कसले के के बुझ्नुभयो भन्ने कुरा नबुझिकन हामीले आज आएर बहस गर्दै गर्दाखेरि त्यो पूर्ण बहस हुँदैन। त्यसैले लाल आयोग, पहिलाको लेखा समितिको उपसमितिको निर्णय र सुझाव सबै कुराहरू हामीले अध्ययन गर्न पाऊँ र त्यसपछि मात्र हामी कुनै निष्कर्षमा पुगौँ भनेर माननीय सभापतिज्यूलाई मेरो अनुरोध, त्यो स्पेस हामीले प्र्याक्टिस गर्न पाउनुपर्छ। अर्को, यसलाई तीन खण्डमा विभाजित गरेर हेर्दै गर्दाखेरि विक्रमसम्म 2072 साल असारसम्म हामीले एउटा खण्ड मानौँ, 2072 साल असारदेखि 2075 साल चैत्रसम्म एउटा खण्ड मानौँ र त्यसपछि 75 साल 75 साल चैत्र पछिको अर्को खण्ड मानौँ। त्यो तिनटैलाई हामीले एउटै बास्केटमा राखेर सिनेरियोलाई बुझ्न सक्दैनौँ। त्यहाँ विभिन्न निकायको तीन खण्डमा तीनवटा फरक नियतको अभ्यास भएको छ, त्यसैले हामीले त्यसलाई त्यसरी बाँडेर पनि हेर्नुपर्छ। आज आएर टिओडी छैन, त्यो बेला थिएन भनेर भन्दै गर्दा हामीले धेरै पुरानो मितिमा 2072 साल 11/12मा बुटवल सिमेन्ट प्रणालीलाई नेपाल विद्युत प्राधिकरणले टिओडीको विवरण दिएको, उपलब्ध गराएको देखिन्छ भने त्यसपछिको विवरण चाहिँ किन आएन, जबकि 9 वर्ष अगाडि त विवरणको अभ्यास भएको रहेछ त, होइन? सो त्यसैले गर्दाखेरि योलाई तीनवटा कालखण्डमा छुट्याएर यसलाई स्पष्ट पार्ने गरी अध्ययन गरेर मसँग 24 पेजको केही प्रमाणहरू उपलब्ध भएको छ। म यसको कपी सभापतिज्यूलाई उपलब्ध गराउन चाहन्छु, जसमध्ये केही कपी यहाँ मैले अघि उपलब्ध गराएको ठेलीमा पनि देखेँ। तर यसमा हामीले फेरि म निवेदन गरौँ, यसलाई तीनवटा कालखण्डमा फरक छुट्याएर यसलाई विश्लेषण गर्नुपर्छ। इन्टायर इन्सिडेन्टलाई एउटै बास्केटमा राखेर हेऱ्यो भने यसको स्पष्ट जानकारी आउँदैन। तर यो भन्दै गर्दा फेरि नियामक, व्यवस्थापक, वितरकको प्रसङ्ग आउँदै गर्दा व्यापारी जगतमा पनि प्रश्न उठ्छ, किनकि दुईवटा कम्पनी बुटवल र त्यसमा शिवम सिमेन्ट र रिलायन्स, तीनवटाले कतै न कतै शङ्कास्पद संदिग्ध व्यवहार गर्न खोजेको पनि प्रमाणहरू छ। त्यसलाई पनि हामीले चर्चा गरौँ। आज समय म ढिलो उपस्थित भएकोले गर्दा यसमा अरू बाँकी समय म लिन चाहदिनँ। यसको कपी म सभापतिज्यूलाई उपलब्ध गराउँछु र भोलि आवश्यक समय लिएर बाँकी छलफल गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद।
धेरै कुरा यहाँ आइसकेको छ। मान्य सभापतिज्यूलाई म धन्यवाद दिन चाहन्छु। सायद मैले 20औं पटक भन्दाखेरि यो ट्रङ्क लाइन र डेडिकेट लाइनको आज बैठक बसिराखेको छ। उद्योगी साथीहरूलाई मात्र नभएर प्राधिकरणका साथीहरूलाई पनि सँगै राखेर एक आपसमा चाहिने छलफलको माध्यमबाट यसलाई अगाडि बढाएको भए अझै राम्रो हुन्थ्यो। खैर जे भए पनि अब उद्योगी साथीहरू आउनुभएको छ। कानुन व्यवसायबाट हामीले धेरै कुरा सुनिसकेका छौँ। मात्र म के भन्न चाहन्छु भन्दा विगतमा पनि यस्तै सार्वजनिक लेखा समितिको छानबिन उपसमिति गठन गर्दाखेरि उसले निकालेको बकौताको बारेमा पनि हामीसित यो प्रतिवेदन पनि पुगिसकेको अवस्था छ। र कुनै पनि राष्ट्रको प्रमुख अथवा कार्यकारी प्रधानमन्त्रीले आफ्नो देशमा भएका उद्योग व्यवसाय जम्मै चाहिँ बन्द भइदिए हुन्थ्यो भन्ने चाहना कसैको पनि हुँदैन। त्यही हुनाले पनि सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेलाई लाइन जोडिदिउँ, बकौता पनि उठाउँदै गरौँ भनेर भन्नुभयो जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले अब यो एकातिर प्राधिकरणले पठाएको बिलहरू टिओडी अब त्यो कहाँ छ त? त्यो प्राधिकरणले दिन पर्यो। उद्योगी व्यवसायीहरू हामी पैसा तिर्न तयार छौँ भनेर उहाँहरू पनि तयार हुनुहुन्छ। त्यसले यसलाई चाहिँ भोलि हामी प्राधिकरणसित छलफल पनि गर्छौँ र उहाँहरूलाई समेत राखेर यसको निकास चाहिँ दिनुपर्छ। अब यसलाई धेरै लम्बे तान गरेर यो अर्थ पनि छैन। उद्योगी व्यवसायी साथीहरूले पनि अब अरबौँ राज्यबाट चाहिँ ब्याङ्कबाट लोन लिएर उद्योग सञ्चालन गर्नुभएको छ। युवाहरू जम्मै चाहिँ खाडी मुलुकतिर पलायन भएको अवस्था छ, उद्योग धराशायी भएको अवस्था छ। त्यही हुनाले तपाईँहरूलाई तिर्न पर्ने तपाईँहरूले पनि तिर्नु पर्यो। म तिर्दैन भन्न पाइँदैन, किन भन्दाखेरि यहाँ 150देखि 200वटा चाहिँ ट्रङ्क लाइन र डेडिकेट लाइन लिएका उद्योगहरूमध्येमा तपाईँहरू जम्मा 53 जना मात्र बाँकी छ। फेरि फरक कुरा के छ भन्दाखेरि ट्रङ्क लाइनभन्दा डेडिकेट लाइनमा झन् गाह्रो छ, किनभने ट्रङ्क लाइन त डाइरेक्ट 33 केबीबाट सिधै प्रसार सिधै जाने हो लाइन फ्याक्ट्रीमा, तर डेडिकेट लाइनको स्विच कोसित हुन्छ भन्दा प्राधिकरणसित हुन्छ। प्राधिकरणलाई लोड सेडिङ नभएको बेलामा उसले चाहिँ त्यो काट्न पनि सक्छ डेडिकेट लाइनको, तर ट्रङ्क लाइनको काट्न सक्दैन, डाइरेक्ट त्यो लाइन हुन्छ। त्यो मैले बुझेको। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भन्दा मान्य सभापतिज्यू, अब आज हामीले उद्योगी साथीहरूसित धेरै कुरा हामीले बुझेका छौँ, सुन्यौँ उहाँहरूका गुनासाहरू होइन, मान्य साथीहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। अब यसलाई निष्कर्षमा पुग्ने गरी यसलाई कसरी अगाडि बढाउने र यसलाई निष्कर्षमा टुङ्ग्याउने गरी हामी अगाडि बढौँ। विगतमा पनि हामीले देखिराखेका छौँ, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सूचना 7 दिने सूचना प्रकाशन गरेर पैसा नतिर्ने उद्योगीहरूको लाइन काट्ने भनेर सूचना पनि हामीले देख्यौँ। लाइन पनि काटियो, फेरि त्यो गएर जोडियो, फेरि काटियो। अब यो खालको चाहिँ हुँदाखेरि उद्योगी व्यवसाय पनि त धराशायी हुने अवस्था आउँछ। त्यसो भएको हुनाले यसलाई विन विन सिचुएसनमा कसरी जाने, उद्योगीहरूलाई पनि अप्ठ्यारो नपरोस्, प्राधिकरणले त झन् आफ्नो आम्दानी बाँधिसकेको अवस्था छ, आम्दानी उसले देखाइसक्यो प्राधिकरणले आफ्नो उसमा, यतातिर महालेखाले बेरोजी ठहर गरिसकेको छ, आम्दानीको ट्याक्स चाहिँ प्राधिकरणले तिरिराखेको अवस्था छ। त्यसो भएको हुनाले यो गम्भीर विषय हो, यो नेसनल इस्यु पनि हो। विगतमा हामीले एनसेलको बारेमा यस्तै दिनदिनै पार्लियामेन्टमा पनि कुरा उठ्ने, समितिहरूमा पनि कुरा उठ्ने, तर यसको निकास आएन। त्यस्तै अहिले चाहिँ यो एनसेलको ठाउँमा यो चाहिँ ट्रङ्क लाइन र डेडिकेट लाइनको भएको हुनाले यसलाई निष्कर्षमा पुगाउने गरी हामी छलफल गरौँ। यति मैले कुरा राखेँ, धन्यवाद।
एउटा प्रश्न गरिराख्नु भएको थियो माननीयज्यूले, त्यसको जवाब दिन्छु। यो चाहिँ यो दर चाहिँ के हो भने हामीले यो डेडिकेटेड पाएको 20औँ वर्षदेखि हो, किनभने हाम्रो धेरै लोड हुन्छ, त्यसको लागि छुट्टै लाइन चाहिन्छ। त्यो जब त्यसको पनि ग्रिड कनेक्सनको एउटा एग्रिमेन्टै सही गरेका छौँ हामीले, त्यसमा लेखेको छ लोड सेडिङको तालिकामा बस्नुपर्छ तपाईँहरू, त्यसमा कुनै क्वेसन गर्न पाउनुहुन्न भनेर लेखेकै छ। त यो चाहिँ डेडिकेटेड लाइन हुने बित्तिकै त्यसको मतलब यो 65% बढी तिर्नुपर्छ भन्ने चाहिँ कुनै कन्डिसन होइन। यो एउटा मैले क्लियर गर्न चाहेँ। अर्को चाहिँ यो भक्तबहादुर पुनको रिपोर्टमा नभएको रिलायन्स स्पिनिङ मिलको नाम भक्तबहादुर पुनको रिपोर्टमा छैन। एनइएको डाइरेक्टरको अध्यक्षतामा एउटा चाहिँ समिति गठन भएको थियो, त्यसमा नहुँदा हुँदै पनि हामीलाई जबरजस्ती मुछिएको छ। त्यो कुरा पनि मैले यहाँ चाहिँ प्रष्ट हजुरहरूको अगाडि राख्न चाहेँ। त्यसले चाहिँ थाहा हुन्छ जसरी भए पनि एनइएको चाहिँ नाफा बढाउनु पर्यो, यही चाहिँ सोचले चाहिँ यो बिलिङहरू भएको हो भन्ने कुरा यसैबाट प्रष्ट हुन्छ। र मैले अब एक दुईवटा मार्मिक कुरा राख्न चाहन्छु हजुर। अघि पशुपतिजीले पनि भन्नुभयो र म पनि राख्न चाहन्छु। रिलायन्स स्पिनिङले देशमा 4500 भन्दा बढी नेपाली कामदार र कर्मचारीलाई जागिर दिएको छ, त्यो के अपराध हो? त्यसमा 1800 महिलाहरू छन्, त्यो चाहिँ अपराध हो? यो चाहिँ 4.5% एक्लै सिँगै एउटा उद्योगले एक्सपोर्ट गरिराखेको छ, त्यो चाहिँ अपराध हो? हामीले के अपराध गरेका छौँ? हामीलाई सिआइपी अवार्ड पाएको छ, मलाई र मेरो छोरा दुवैजनालाई सिआइपी अवार्ड एकैचोटि पाएको छ। यो चाहिँ देशले एकातिर चाहिँ सिआइपी अवार्ड दिने, अर्कोतिर चाहिँ यो बिजुली चोर र यो चाहिँ यो मानमर्दन यस्तो भएको छ, हरेक मिडियामा, हरेक सोसियल मिडियामा चाहिँ हाम्रो यतिको मानमर्दन भएको छ। हामी त सबै ठाउँमा पुग्यौँ।
हजुरहरूले पहिलोचोटि मौका दिनुभयो, त्यसको लागि म नमन गर्छु, धन्यवाद दिन्छु। यहाँहरूभन्दा माथिको अरू कुनै निकाय छैन। यो निकायले हामीलाई चाहिँ एकदमै निजात दिनु पर्यो भन्ने चाहिँ म चाहिँ यति नै अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अझै राख्ने।